कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्छ। सबैभन्दा पहिले सन् 2003 मा देखिएको SARS र कोरोना एउटै समूहका भाइरस हुन्। रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा धेरै समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु र निमोनिया हुनु। कोरोना भाइरस पशुपक्षी र सी फुडको माध्यमबाट सर्ने गर्छ। यो भाइरसले मानिसमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्य बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना धेरै हुने गर्छ। भाइरसको संक्रमण भएको समयमा मृगौलाले काम गर्न छोड्ने हुनाले मानिसको मृत्यु हुन जान्छ। यो भाइरस विरुद्ध कुनै खोप पनि उपलब्ध छैन। रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने अनि फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। डाक्टरहरूले लगातार रुगाखोकी लागिरह्यो भने र 100 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आयो भने अस्पताल जान सुझाव दिएका छन्। कोरोना भाइरसबाट नआत्तियौँ, तर यसबाट सचेत हौँ।